नमस्कार। कार्यक्रम पोषणका लागि संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा पनि इन्टरनेट मार्फत चाहेको बेलामा सुन्न सकिन्छ। साथै मोबाइल एपबाट पनि डाउनलोड गरेर सुन्न सकिन्छ। ओल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रम संवादमा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा चर्चा गर्दछौँ। कार्यक्रम पोषणका लागि संवादको आज 143औं भाग हो। आजको कार्यक्रममा हामी विभिन्न धर्ममा रहेका पोषण सुधारको विषयमा छलफल गर्दैछौँ। अहिले दशैंको समय छ। दशैंको समयमा धेरै मिठा मिठा र पोसिला खानेकुरा बढी खाने गरिन्छ। यो सँगै विभिन्न धर्म, संस्कृति, परम्परा, चाडपर्व पोषणसँग जोडिन्छन्। पोषण सुधारको लागि यस्ता चाडपर्वको अवसरमा सन्देश पनि दिन सकिन्छ। सोही सन्देश दिनको लागि सामुदायिक सूचना नेटवर्क सीआईएनले विभिन्न धर्मका धर्मगुरुहरूलाई जम्मा गरेर छलफल कार्यक्रम गरेको थियो। छलफल कार्यक्रममा सहभागी हुनुभएका अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थी भन्नुहुन्छ, खानपान, आहार, व्यवहारका बारेमा हिन्दू धर्ममा धेरै कुराहरू उल्लेख गरिएका छन्। एकैछिन सुनौ उहाँलाई।
हाम्रो सनातन पद्धतिमा एउटा चाहिँ भनाइ छ, जस्तो आहार त्यस्तो व्यवहार भन्ने चलन छ। त्यस अनुरूप हाम्रो खानालाई तीन हिसाबले वर्गीकरण गरिएको छ, सात्विक, राजसिक र तामसिक भनेर भनिन्छ। त्यसमा सात्विकभित्र पर्ने दुध, घिउ हैन, अनि गेडागुडी, सागसब्जीहरू, दाल, अन्न जुन यसभित्र पर्दछ। यो खानाबाट मानसिक शान्ति, दीर्घायु र समृद्धि, स्वास्थ्यका लागि समृद्धि हुन्छ भन्ने एउटा मान्यता रहेको छ र मनमा शान्ति पनि हुन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यस्तै अर्को छ राजसिक भोजन। राजसिक भोजनमा यहाँहरूले भने जस्तै धेरै मसलादार खाना, अहिले जङ्क फुड भन्नुभयो म्याडमले, त्यो जङ्क फुड पनि त्यही राजसीभित्रै पर्छ जस्तो लाग्छ मलाई। मुखलाई यो हाम्रो शरीर वास्तवमा एउटा जिब्रो 2 औँला नाप्दाखेरि 3 औँला पनि हुन सक्ला, ठ्याक्कै साइज त मैले भन्न सकिनँ। यही जिब्रोको स्वादको लागि हामी जति पनि आहार प्रयोग गर्छौँ, त्यो जिब्रोको स्वादको लागि प्रयोग गर्ने आहार पेटमा गइसकेपछि त्यसले कस्तो खालको प्रतिफल दिन्छ भन्ने एउटा चाहिँ मान्यता पनि रहन्छ। पेटमा गइसकेपछि जिब्रोलाई स्वादिलो हुने चिजले पनि पेटमा गएर विकारयुक्त मानसिक रूपमा पनि त्यस्तो खालको मनोभावनाहरू पैदा गर्छ भन्ने एउटा मान्यता रहेको छ। त्यस्तै अर्को एउटा भोजनको मैले वर्गीकरण गर्दै हेर्दा तामसी भोजन भनेर भनिन्छ। तामसीभित्र माछा मासु, त्यस्तै अब पेय पदार्थहरू पनि होला हैन, ती चिजहरू पर्छन् र ती चिजहरूको प्रयोगले शारीरिक र मानसिक चाहिँ सुस्थता बनाउने र रोगहरू बढी पैदाहरू हुने त्यही तामसी भोजनहरूबाट हुन्छ भन्ने हाम्रो मान्यता छ। र हाम्रो शरीर यत्पिण्डे तद् ब्रह्माण्ड भन्छ। र अर्को कुरा, हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ र यो पृथ्वी पनि पञ्चतत्त्वले बनेको छ, ब्रह्माण्ड पनि पञ्चतत्त्वले बनेको छ। यो पञ्चतत्त्वले बनेको शरीर वास्तवमा भन्ने भने हाम्रो अहिले प्राण छ, प्राण भइसकेपछि यो शरीर भएको हो, नभए त्यो प्राण जान बित्तिकै यो शरीर एउटा चाहिँ कुनै पनि यसमा चाहिँ हुँदैन, त्यही माटो स्वरूप अथवा ढुङ्गो स्वरूप अथवा त्यो निर्जीव वस्तु बराबर जान्छ। त्यस कारणले गर्दा प्राण छन्जनी शरीरलाई हामीले सही सदुपयोग गर्नुपर्छ। मैले भने पञ्चतत्त्वले बनेको शरीर जुन ऋतुअनुसारको भोजन हैन, ऋतुअनुसारको भोजनमा जुन गर्मी महिना जुन तातो चिज हुन्छ, रात तातो अग्नितत्त्व, त्यो अग्नितत्त्वको बेलामा मौसममा हामी त्यसै खालको भोजनहरू गऱ्यौँ भनेदेखि हाम्रो शरीरले एक्सेप्ट गर्छ। जाडो महिनामा गर्ने भोजनहरू पनि त्यस खालकै हुनुपर्छ भन्ने एउटा चाहिँ मान्यता राख्न चाहन्छु। र ऋतुअनुसारको भोजन हैन, अब हुन त अहिले भेगनको पनि एउटा अभियान चलिराखेको छ होइन। अब हामी चाहिँ के छ भने दुध, घिउ होइन, अब दही भनौँ न एउटा चाहिँ के भन्छ भने गोरस भनेर भन्छ, गाईबाट अथवा भैँसीबाट अथवा त्यो जनावरहरूबाट आएका चिजहरू दुधबाट बन्ने परिकारहरूलाई प्रयोग गऱ्यौँ भनेदेखि धेरै शरीरमा स्वस्थता, दीर्घजीवी भइन्छ भन्ने खालको एउटा मान्यता पनि छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो आहार गऱ्यौँ त्यस्तै खालको व्यवहार हामीले गर्छौँ। हामी अर्को कुरा के छ भने हामी सुत्केरीदेखि बच्चा पेटमा भ्रूण हुँदादेखि नै त्यो आमाले कस्तो खालको व्यवहार गरिरहेको हुन्छ, समाजमा कस्तो खालको उसले बच्चा पेटमा भएको बेलामा बाहिर कस्तो खालको दृश्यहरू देखिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि त्यस्तै खालको त्यो बच्चामा पनि जेन्डर भइरहेको हुन्छ भन्ने चलन छ। त्यस कारणले गर्दा राम्रा भिजन हुने खालका बच्चाहरूको फोटो, जस्तै भगवान्को आस्था राख्ने, कसैले कृष्णको राख्नु होला, कसैले रामको राख्नु होला, कसैले शिवजीको राख्नु होला, कसैले राम्रा बच्चाहरूको फोटो राख्ने अथवा राम्रा दृश्यहरू होइन, हरियाली देखिएको दृश्यहरू राख्ने, त्यो खालको किन भन्दा जुन खालको सोचाइ हुन्छ, जुन खालको भोजन गरिन्छ त्यस्तो खालको सोचाइ हुन्छ, जस्तो दृश्य हुन्छ त्यस्तो खालको व्यवहार पनि हुन्छ भन्ने मान्यता छ। त्यो भ्रूणलाई पनि त्यस्तै खालको जुन आमा बच्चा पेटमा भएको बेलामा आमाले जुन खालको व्यवहार गर्नुहुन्छ, जस्तो खालको दिनचर्यामा आफूले प्रयोग गर्नुहुन्छ, जे कुराहरू प्रयोग गर्नुहुन्छ त्यस्तै खालको त्यो बच्चामा पनि त्यो जेनेरेट भइरहेको हुन्छ भन्ने हाम्रो मान्यता छ।
हिन्दू धर्म जस्तै बौद्ध धर्ममा पनि आहारको बारेमा, पोषणको बारेमा धेरै कुराहरू उल्लेख गरिएका छन्। बौद्ध धर्म भिक्षु दकिला गुरुमाले खानपानकै कारण सोच परिवर्तन हुने भएकाले शान्तिका लागि पनि खानपानमा ध्यान दिनुपर्ने बताउनुभयो।
बुद्धिज्म पर्सपेक्टिभबाट पनि विजयादशमीलाई मनाइन्छ अथवा यसमा विजयदशमी कुन रूपमा मनाइन्छ त भन्दा आफूभित्र मनभित्र रहेका मानसिक विकारहरूलाई हटाएर दमन गरेर आफ्नो पोजिटिभ भाइब्रेसन, मैत्री करुणायुक्त चित्त, लभिङ काइन्डनेसको चित्त, कम्प्यासनयुक्त चित्त वृद्धि विकास गर्न सकेको खण्डमा साँच्चीकै विजय भएको, साँच्चीकै नै आफू चाहिँ जित भएको अर्थमा चाहिँ विजयदशमी मनाउने गरिन्छ। यो शुभ पावन अवसरमा, यो शुभ यो चाडपर्वमा सबैजनाको हामी अब देश अहिले यो विकराल अवस्थामा छ, हामी सबैलाई सर्वविदितै छ र यो अवस्थामा हामी सबैजना धर्मगुरुहरू, हामी सबैजनाबाट पनि धार्मिक सहिष्णुता सँगसँगै देशमा साँच्चीकै तपाईँ हामी सबैजनाको मनमा शान्ति, करुणा, मायाको भावना हैन, सबैको खुसीमा खुसी हुने जुन मुदिताको भावना, साँच्चीकै त्यो साँच्चीकैको मानवीयता जुन इनर क्वालिटीहरू वृद्धि विकास गर्न सकेको खण्डमा मलाई लाग्छ साँच्चीकै हामीले विजयको उत्सव दशमी अथवा यो चाडपर्वलाई सेलिब्रेट उत्सवमय तरिकाले मनाइरहेका हुन्छौँ र हामी सबैजनाले आफ्नो मनस्थिति, माइन्डसेटलाई पोजिटिभ तरिकाले यस्तो वृद्धि गर्न सकेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले यो अवस्थामा हामी सबैजना, हामी सबै धर्मगुरुहरू पनि यसरी अग्रसर हुन सकौँ भन्ने पनि शुभकामना व्यक्त गर्दै पोषणको कुरा पनि रहेको छ यहाँ। पोषण अब यो धर्मशास्त्र अनुसार बुद्धिज्मभित्र पनि तपाईँ हाम्रो शरीर भनेको यो फिजिकल एस्पेक्ट र मेन्टली एस्पेक्ट दुईवटा एस्पेक्टबाट हाम्रो शरीर बनिरहेको हुन्छ। त यो शरीर परिवर्तन हुने ऋतुको कारणले परिवर्तन भइरहेका हुन्छन् अनि आहारको कारणले परिवर्तन भइरहेका हुन्छन् र तपाईँ हाम्रो चित्त, माइन्डसेट, मनस्थितिको कारणले पनि हाम्रो हेल्थ चाहिँ परिवर्तन भइराखेको कारणले गर्दा आहारमा ध्यान दिनु त नितान्त आवश्यक छ। आहार विहार अब हामीले प्रशस्त पानी पिउनको लागि पनि बुद्धले जोड दिनुभएको छ। खानेकुराहरू प्रशस्त, अझ झोलिलो पदार्थहरू चाहिँ खाँदाखेरि अझै राम्रो। अघि हाम्रो यहाँ गुरुजीहरूले पनि भनिराख्नु भएको जस्तो लाग्छ, पानी अनि सँगसँगै शरीर मात्रै हेल्दी भएर हुँदैन, मेन्टली रूपमा नै हामी हेल्दी हुनुपर्छ। हाम्रो घरका बालबालिकादेखि गर्भ अवस्थादेखि वृद्धतासम्म एवं धर्मगुरु, यङ धर्मगुरुहरू, एजेड धर्मगुरुहरू सबै किन नहोस्, सबैको लागि फिजिकली रूपमा स्ट्रङ, आरोग्य परम लाभ। शरीर स्वस्थ भयो भने हामीले जे पनि गर्न सक्छौँ, निरोगी हुनु नै परम लाभ, परम धन हो भने सँगसँगै माइन्डसेट बलियो हुनु, माइन्डसेट शुद्ध हुनु नितान्त आवश्यक छ। Our life is the creation of our mind.
होइन? हाम्रो माइन्डसेटलाई चाहे गर्भावस्थाको किन नहोस्, बालबालिका किन नहोस्, सबैजनाको माइन्डसेट अनुसार फिजिकल्ली बडी स्ट्रक्चर अथवा हाम्रो हावभाव, विधि व्यवहार, हाम्रो बिहेभियरहरू बन्ने भएको कारणले गर्दाखेरि अघि हाम्रो मनोवर्ष परामर्शविद हाम्रो सरले भन्नुभएको जस्तै पौष्टिक आहार पोषण सँगसँगै प्रत्येक घरमा धर्मगुरुहरूदेखि लिएर हरेक धर्मावलम्बीहरूले आफ्ना बालबालिकालाई, छोरी चेलीबेटी छोराछोरीहरूलाई चाहिँ धार्मिक पोषण र धार्मिक पोषणमा पनि धर्मका शिक्षा, राम्रो शिक्षाहरू ती बालबालिकाको मन मस्तिष्कमा सँगसँगै माइन्डसेटलाई कसरी शुद्ध गर्ने त, फोहोरै फोहोरले व्याप्त भइराखेको तपाईँ हाम्रो माइन्डसेटलाई कसरी त्यसलाई चाहिँ एकदम पोजिटिभ, सकारात्मक र गुड कम्युनिकेसनको डेभलप गर्नको लागि, शुद्ध मनस्थिति बनाउनको लागि धर्मशास्त्रहरू अध्ययन, ध्यान साधनाहरू गर्ने यस्तो पोषणहरू चाहिँ धर्मगुरु अथवा हामी सबै फलोवरहरूले सबैजनाले नै आफ्नो बालबालिका, आफ्नो घरमा, इभन हामी सबैले नै यसरी चाहिँ धार्मिक पोषणहरू दिन सकेको खण्डमा त्यो बालबालिकाको माइन्डसेट अथवा प्रत्येक व्यक्तिको माइन्डसेट पनि राम्रो र फिजिकली रूपमा पनि हेल्दी हुने हुन्छ। र यसरी शरीरलाई हामीले यो चाडपर्व मनाउँदा अथवा जे कुराहरू गर्दाखेरि पनि लाइफको त ठेगान छैन, आज हो कि भोलि हो। त्यसैले आफ्नो माइन्डसेटलाई शुद्ध गर्दै त्यही अनुसारको विधि व्यवहार गर्न सकेको खण्डमा साँच्चीकै शारीरिक रूपमा पनि पोषण र मेन्टली रूपमा पनि पोषण भइराखेको हुन्छ। यी दुवैलाई मध्यनजर गर्दै हामीले चाडपर्व सेलिब्रेट गर्ने र लाइफ जिउनलाई पनि यसरी गर्न सकेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो आफ्नो शब्दहरू राख्न जुन मौका दिनुभएकोमा आयोजकप्रति पुनः एकपटक फेरि धेरै धेरै आभार, कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गल।
निरनका व्यवस्थापक नहिदा बानुले गर्भावस्थादेखि नै पोषणको कुरामा ध्यान दिन धर्मले सुझाएको बताउनुभयो। बुहारीलाई अन्तिमको खाना दिने परम्पराको अन्त्य गर्नुपर्ने उहाँको जोड थियो। केही हानिकारक परम्परा यस्ता छन् जसले पोषणमा अवरोध गरिरहेको छ। बुहारी, सुत्केरी अनि स्तनपान गराउने महिलामा पोषणको अभाव हुँदा बालबालिकामा पनि यसको ठूलो असर परिरहेको हुन्छ। 70 देखि 80% स्तनपान दर घटिरहेको पनि उहाँले बताउनुभयो। इस्लाम धर्ममा 2 वर्षसम्म नियमित स्तनपान गराउनु पर्दछ भन्ने मान्यता रहेको उहाँले बताउनुभयो।
हरेक धर्मले गर्भ अवस्थादेखि विशेष गरेर बालबालिकाको पोषणमा चाहिँ विशेष निर्देशनहरू दिएको छ। किनभने गर्भ अवस्थादेखि नै आमाको भ्रूण अवस्थामा आमाले के कस्तो खाना खान्छन् र आमाप्रति गरिने समुदायको व्यवहारले पनि त्यही अनुसारको मानसिक स्थितिको डेभलप भइसकेको हुन्छ र त्यही अनुसारको शारीरिक भित्रको बनावटहरू पनि त्यही हुन्छ। र पोषणको कुरा गर्ने हो भने हाम्रो नेपाली चलनमा अहिले पनि बुहारीहरू चाहिँ जहिले पनि अन्तिममा खाने, अझ भन्यो भने बचे खुचेको खाने नै हामी बुहारी है, सँगै राखेर खाने चलन अहिले त केही मात्रामा भयो होला, सँगै राखेर खाने चलन हुँदैन। खाना सबै पकाउने, बाँकी भएको खाने। अनि त्यो बुहारी जब गर्भ अवस्थामा हुन्छन् उनले चाहिने मात्रामा पोषण नपाउँदा त्यो भ्रूण अवस्थामा रहेको बालबालिकाको अवस्था कस्तो हुन्छ र अनि फेरि जब बालबालिका जन्मिन्छन् अनि त्यसपछि त्यो स्तनपान गराउने आमाले त्यो अनुसारको पोषण नपाउँदा स्तनपान जुन बच्चाले 2 वर्षसम्म अनिवार्य रूपमा वा 6 महिनासम्म दुध खान पाउने उसको अधिकारबाट ऊ चाहिँ वञ्चित हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि हो। आमाले राम्रो पोषण पाएछन् भने कसरी उसले चाहिँ 6 महिना या 2 वर्षसम्म उसले एउटा स्तनपान, आमाको दुध अमृत सरह हुन्छ, त्यो अमृतबाट चाहिँ वञ्चित हुन्छ भन्ने कुरा हो। र अहिलेको अवस्थामा तपाईँहरूलाई चाहिँ विभिन्न कारणवश चाहिँ स्तनपान गराउनेको रेटहरू चाहिँ घटिरहेको छ। मैले ठ्याक्कै डेटा चाहिँ मैले भएन, यो एकोऱ्याप्टिभ प्रोग्राममा आएको थिएँ, विशिष्ट व्यक्तित्वहरू र पोलिसी मेकरहरूले नै दिनुभएको डेटामा आजभन्दा 15-20 वर्षसम्म अगाडि नेपालमा स्तनपान गराउनेको सङ्ख्या 80% थियो भने, 80देखि 70% थियो भने अहिले स्तनपान गराउनेको सङ्ख्या 51% छ है। भनेपछि यति घट्दो क्रममा छौँ। यसका विविध कारणहरू हुनसक्छ। त्यस कारण यो स्तनपान गराउने प्रवृत्ति जुन हाम्रो हरेक धर्मग्रन्थले, म इस्लाम धर्मको फलोवर हो, इस्लाम धर्मले के भन्छ भने 2 वर्षसम्म नै आमाले चाहिँ आफ्नो बालबालिकालाई चाहिँ स्तनपान गराउनु पर्छ। पक्कै पनि यो कुरा हिन्दू शास्त्रमा पनि छ, पक्कै पनि यो कुरा मलाई त्यो थाहा बाइबलमा पनि छ, त्रिपिटकमा पनि छ होला, मुन्दुममा पनि छ होला होइन, त्यो त निर्देशन दिएको छ नि। त्यस्ता कुरालाई हामी प्रमोट गर्छौँ र बाल बालिका बेला नै बाल बालिकाको पोषणमा ध्यान गऱ्यो भने पोषण अनुसार मानसिक स्थितिलाई पनि प्रभाव पर्छ भनेर चाहिँ मैले कता कता पढेको पनि छु। पक्कै पनि यहाँ विज्ञहरू हुनुहुन्छ। त्यस कारण पोषणको कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ र गर्भभ्रूण अवस्थादेखि नै दिनुपर्छ। र अनि अहिले चाहिँ जुन जङ्क फुडहरूको चाहिँ एकदमै बढी मात्रामा प्रयोग हुने जुन प्रवृत्ति छ, अभ्यास छ, त्यसलाई चाहिँ हामी निरुत्साहित गर्नुपर्छ। यो जङ्क फुडबाट बालबालिकालाई टाढा राखौँ। हामी आफै कहाँबाट सुरुवात गरौँ, आफ्नै घरबाट सुरुवात गरौँ न होइन। जङ्क फुडहरू नल्याउने, घरमा बनाएको पकाएका खानेकुराहरू। हामी सानो हुँदाखेरि त घरमाबाटै टिफिन लग्थ्यौँ, घरमै बनेको खाना खान्थ्यौँ। तर बढ्ने क्रममा हामी पनि एकदम जङ्क फुड इन्टेक गर्ने भइसक्यो थियो। घरबाट सुरुवात गरौँ र कम्तीमा विद्यालय परिसरभित्र क्यान्टिनमा जाउँ। अहिले हामी विद्यालयको त्यो क्यान्टिन वरिपरि गयो भने धेरै यस्ता जङ्क फुड छन् जुन चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। विद्यालय परिसरभित्र जङ्क फुड एभोइड गरौँ न त होइन। र विद्यालयको केही वरिपरि गरौँ, घरबाट गरौँ, सुरुवात आफैबाट गरौँ होइन। कहिलेकाहीँ खान मन लाग्छ, त्यसको लागि खानिन्छ, तर बच्चा रोयो भन्दैमा कोक, चाउचाउ, फ्रुटी, जुस। अनि हाम्रो समाज कस्तो भएको छ नि, हामी कहीँ जाँदाखेरि कोसेली लिएर जाँदाखेरि फलफुल लिएर जानुभन्दा कोक, फेन्टा अनि त्यो प्याकेट फुड लिँदाखेरि चाहिँ अलिक सभ्य भएको त्यो परम्परालाई पनि, त्यो ट्रेडिसनललाई पनि हामीले चाहिँ त्यो ट्रेडिसन नभनौँ, त्यो जुन ट्रेन्ड बढेको छ त्यसलाई पनि हामीले तोड्नुपर्छ, ताकि बालबालिकाहरू राम्रो पोषणबाट लागुन् र हामी पनि राम्रो र स्वस्थ हुन सिक्नुपर्ने पाठहरू पनि छन्।
निरन नेपालका संस्थापक अध्यक्ष केशव प्रसाद चौलागाईले पोषणको सुधारको लागि र विभिन्न पोषणलाई अवरोध गर्ने विभिन्न हानिकारक अभ्यासहरू अन्त्यका लागि आफूहरूले प्रयत्न गरिरहेको बताउनुभयो।
समुदायलाई सूचीकृत गर्ने, समुदायमा रहेका यो गलत अभ्यासहरूलाई हटाउन पनि हामीले सहकार्य गरिराखेको हुनाले हामीले त्यो सबभन्दा पहिले त महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल बनायौँ हामी 2018 महिला हिंसाको विरुद्ध। अब बालविवाह, त्यस महिला हिंसाकैसँग जोडिएको कुरो बालविवाह हो। त्यो बालविवाह उन्मूलनको कुरोमा हाम्रो धार्मिक गुरुले उपस्थित भएर भनिदिएपछि धेरै धर्म के अरे यो बालविवाह रोकिएको घटना छ। त्यस्तै बोक्सी प्रथाका कुरोहरू आए जसबाट मान्छेलाई के भनेदेखि हानि हुन्थ्यो, धेरै महिलामाथि अत्याचार हुन्थ्यो। यस्ता कुरो समाजमा रोकिँदै गए, घट्दै गए भनौँ न।
अन्तर्धार्मिक सञ्जाल निरनका उपाध्यक्ष रति जोशी श्रेष्ठले परम्परागत रूपमा चाडबाडमा खाने खानेकुराहरू पोसिलो खानेकुरा हुने र सबैसँग बाँडेर खानुपर्दछ, दान गर्नुपर्दछ, कसैलाई भोको राख्नु हुँदैन, सबैले पोसिलो खानुपर्दछ भन्ने सन्देश चाडपर्वले दिइरहेको र धर्मगुरुहरूले पनि यस्ता कुराहरू बाँड्न सकेमा सबैलाई पोषणमा लान सकिने र कुपोषणको अन्त्य हुने बताउनुहुन्छ।
यो दशैंमा प्रायः हामी मुख्य तीन भगवतीहरूको पूजा गर्छौँ, उग्रचण्डी, कात्यायनी र तुम्बेश्वरी। यी सबै भगवतीहरू नै चाहिँ नि वास्तवमै हामीले चाहिँ नि उहाँहरूलाई पूजा गर्दाखेरि हामीले मासुसहित गरेर पूजा गर्छौँ। अब यो कुरामा चाहिँ नि यहाँ विवाद हुनसक्छ, यहाँ पोषणको कुरा आएको भएर मैले यो कुराहरू भनेको हो। र हामी चाहिँ नि भगवान्लाई चढाउँदाखेरि हामी चाहिँ नि मुख्यतः हामी चिउरा चढाउँछौँ र पोषणको सम्बन्धमा चिउराको कुरा गर्दाखेरि हिजो मात्र मैले फेसबुकमा एकजना हाम्रो भाइरल भइसकेको डक्टर हुनुहुन्छ, नाम चाहिँ ठ्याक्क बिर्सेँ मैले, धेरै उहाँले चाहिँ नि पोषणसँग सम्बन्धित कुराहरू, शारीरिक व्यायामसँग सम्बन्धित कुराहरू धेरै कुराहरू भनिराख्नुहुन्छ। यस्तै कुरामा उहाँले चिउराको कुरा पनि भन्नुभएको थियो र चिउरा चाहिँ नि हाम्रो शरीरको लागि एकदमै पोषणयुक्त खानेकुरा हो भन्ने सबैले चाहिँ नि जानकारी, सबैलाई पनि जानकारी होस्। हामीले चिउरासँग साधारणतः आलु आदि तरकारीहरू खान सक्छौँ, दही दुधसँग पनि खान सक्छौँ। चिउरा हाम्रो चाहिँ नि एकदम सस्तो सजिलो। अहिले हाम्रो यो जब हाम्रो यो नयाँ सरकार गठन भयो, त्यसमा चाहिँ नि हामीले चाहिँ नि कन्जुसाइको कुराहरू हामीले चाहिँ नि अलिकति पैसामा चाहिँ नि मिनिमाइज गर्नुपऱ्यो, सबै कुरामा मिनिमाइज गर्नुपऱ्यो हामीले भन्ने आर्थिक रूपले चाहिँ नि हामीले चाहिँ नि कन्जुसाइ गर्दै गर्दै पनि हामीले चाहिँ नि बृहत्तर रूपमा जानुपर्छ भन्ने कुराहरू आइराखेको छ। यस्तो अवस्थामा पनि हामीले पोषणको कुरा गर्दाखेरि हामीले भात र चिउरा दुईटा कुरालाई चाहिँ नि हामीले विशेष विशेष हामीले चाहिँ नि याद गर्नुपर्छ। कतिपय डक्टरहरूले भात नखाने, फलफुल मात्र खाने यस्तो यस्तो भन्दाखेरि पनि हाम्रो शरीरलाई चाहिँ नि हाम्रो पौराणिक रूपले नै, पौराणिक हाम्रो शास्त्रमा नै चाहिँ नि हाम्रो शरीर नै अन्नमय शरीर भनेर भनेको छ। र हामी मानिसहरूले के खाने भन्ने सम्बन्धमा पनि अन्नलाई नै हामीले विशेष प्राथमिकता दिनुपर्छ। विभिन्न चराचुरुङ्गीहरूले कसले के खान्छ कसले के खान्छ भन्ने कुराहरू सबै कुराहरू त्यसमा उल्लेख गरिराखेको छ शास्त्रमा। र चाहिँ नि हामी मानिसले खानुपर्ने कुरा भनेको अन्न भनेर भनेको छ। र अन्नमा चाहिँ नि हामीले चामललाई सबैभन्दा श्रेष्ठ अन्नको रूपमा राखिएको छ। र चामल जे चिजबाट बन्छ चिउरा पनि त्यही नै चिजबाट बन्ने हो। यसै कारणले चाहिँ नि पोषणको सम्बन्धमा हामीले अन्नलाई विशेष महत्त्व दिएर अन्नसँग सम्बन्धित अब भात, मेरो आफ्नो थिमले चाहिँ नि एक छाक भात कसैले पनि नछोड्नु है। एक छाक भात जसले खाइराख्छ उसको शरीरमा चाहिँ नि निरोगिताले सधैँ बास बसिराख्छ, आरोग्यताले बास बसिराख्छ जस्तो मलाई लाग्छ।
मनोपरामर्शदाता पदमप्रसाद घिमिरेले सबै धर्मका गुरुहरूले आफ्नो समुदाय तथा सम्प्रदायमा शान्तिका लागि उत्प्रेरणा प्रदान गर्ने र सबैलाई न्याय मिल्ने वातावरण बनाउन भूमिका खेल्नुपर्ने बताउनुभयो।
मनोवैज्ञानिक दृष्टिकोणबाट चाहिँ मैले बोल्नुपर्ने हुन्छ। त्यसबाट हेर्दाखेरि चाहिँ जब हाम्रो अहिलेको परिवेशहरू हेर्दाखेरि हाम्रो सामाजिक परम्परामा हामीले कसरी हाम्रा बच्चाहरूलाई विकास गरिरहेका छौँ, हुर्काइरहेका छौँ हाम्रो घर घरमा भनेर हेर्दाखेरि चाहिँ जबसम्म ऊ हल्लखल्ल गर्दैन, रुनी कराउने गर्दैन, आवेग र अलिकति घरमा हुल्दङ्ग मचाउने अवस्था आउँदैन, तबसम्म हामी माग पुरा नै गर्ने गरेका छैनौँ। त्यो संरचना चाहिँ सङ्घ संस्थादेखि लिएर राष्ट्रिय स्तरमा पनि अब यो मेरो सत्ता जाने भयो है भनेपछि मात्रै राज्य सत्ताले हेर्ने गरेको छ। त्यसो हुनाले अब हामीले घर परिवारदेखि नै हाम्रा बालबालिकालाई बेलैमा ठिक के हो, बेठिक के हो, एउटा शान्तिपूर्ण तरिकाले उसको जायज मागहरूलाई कसरी सम्बोधन गर्ने भनेर चाहिँ शान्तिपूर्ण निकास हामीले चाहिँ रूपान्तरण चाहिँ हामीले सिकाउनु पर्ने भएको छ। अहिले म मनोवैज्ञानिक भएको हुनाले म कहाँ थुप्रै मुद्दाहरू आइरहेका छन्, खास गरेर बुवा आमाको झगडाको विषयलाई लिएर। अब म एकदमै दुखित छु। म स्कुलहरूमा जाँदाखेरि बच्चाहरूमा पढाइ बिग्रिने, व्यवहार एकदमै गडबड हुने, आफ्नै साथीहरूलाई हानाहान गर्ने किन रहेछ त भनेर चाहिँ उनीहरूको अध्ययन गर्दाखेरि उनीहरूको बुवा आमाको व्यवहार ठिक छैन भनेपछि अब हामीले बच्चा बेठिक भन्ने कि बाबुआमा बेठिक भन्ने? त्यसो हुनाले अब हामीले चाहिँ हाम्रो जग नै हामीले रूपान्तरण गर्नुपर्ने भएको छ। हाम्रो संरचनामै हाम्रो हरेक धर्मले हाम्रो बालबच्चालाई सबै कुरा लगानी चाहिँ हाम्रो बाल बालिकामा लगानी गरौँ। लगानी भनेको पैसाको मात्रै होइन, विचारको लगानी गरौँ, व्यवहारको लगानी गरौँ, ताकि उसले सबै तरिकाले आफ्नो भनाइहरू राखुन्, सबै तरिकाले हामी सँगै जाउँ र सबै तरिकाले चाहिँ उसले गल्ती गरून् र सुध्रिने मौका दिउँ। त्यसो हुनाले अब धेरैजसो ठाउँमा चाहिँ गल्ती गरेपछि आक्रमण गर्ने गरेको छ बुवा आमाले। भनेपछि उसले के सिक्यो भनेदेखि आक्रमण नगरिकन के हुँदो रहेछ भनेपछि अहिले राज्यमा पनि उसले के हो, अघिल्लो दिन सृजनशील तरिकाले स्कुल ड्रेसमा गएका बच्चालाई गोली हानेको छ। भनेपछि उसले के सिक्यो त भन्दाखेरि अब यो साधारण तरिकाले हुँदैन, यसको बदला चुकाउनु पर्छ भनेर घरबाटै सिकेको थियो। अब उसले चाहिँ मौका पायो। अब भोलिपल्ट उसले तयारीका साथ हरेक ठाउँमा भत्कायो। भत्काएको किन भत्कायो त भन्दाखेरि मैले मनोवैज्ञानिक विश्लेषण गरेको ठाउँमा युवाहरूको जोसलाई मैले अध्ययन गरेँ, सिंहदरबार भत्कायो। किनभने हामीले साधारण मान्छेको त्यहाँ पहुँचै छैन, जहाँ माया प्रेम छैन त्यहाँ त्यो ठाउँ किन राख्ने? गाउँपालिका नगरपालिका भत्कायो, किन भत्कायो? त्यहाँ अघि पछि जाँदा उसको मागै सम्बोधन भएको छैन, जहाँ उसको सम्बोधन भएको छैन त्यहाँ किन राख्ने? त्यसो हुनाले हाम्रो सम्पत्ति संरक्षण गर्नु छ भने त्यो प्रतिको माया प्रेम चाहिँ प्रकट गर्न सिकाउनुपर्छ। हाम्रो भन्ने कुरा चाहिँ हामीले हाम्रा युवाहरूलाई बच्चाहरूलाई चाहिँ त्यो सिकाउन, समभाव हामीले सिकाउन सकेनौँ भने विध्वंस स्वाभाविक छ। र विध्वंस गर्ने मान्छेहरू चाहिँ एकै ठाउँ भेला हुन्छन्।
साइकोलोजीको हिसाब किताबले के भन्दो रहेछ भने युनिभर्सल ल, फेल हुने मान्छेहरूले चाहिँ संसारभरि को को फेल भयो भनेर हेर्छ, ताकि उसले मन शान्ति गरोस्। विध्वंस गर्ने मान्छेले संसारमा कसरी विध्वंस गरेर परिवर्तन गरियो भनेर हेर्छ। विध्वंस गरेर परिवर्तन भएका, गोलीगट्ठाले परिवर्तन भएका थुप्रै उदाहरण छन् संसारमा। के गलत गर्यो त संसारमा अन्त भएको छ भने हामीले यहाँ गर्न नहुने। त्यसो हुनाले अब अर्को प्लस पोइन्ट पनि छ। हाम्रो देशको अधिकांश युवाहरू, हाम्रा बालबालिका हामी शान्तिमा हुर्किएको हुनाले एकछिन विध्वंस गर्ने बित्तिकै अर्को क्षणमा सोचिहाल्ने बानी छ। त्यसो हुनाले उनले फुर्सदमा के सोच्यो भने विध्वंसबाट पार लाग्दैन। त्यसो हुनाले चाँडै यो के भयो त शान्तिमा रूपान्तरण भयो। हामीले भगवान्लाई के प्रार्थना गऱ्यौँ भने दसैँ अब हाम्रो के हुने रहेछ, शान्तिपूर्ण हुनेवाला छ। यदि यो यहीँ बङ्गलादेशमा हेरौँ अहिलेसम्म शान्ति भएको छैन, अन्त अन्त हेरौँ शान्ति भएको छैन। हाम्रो शान्तिप्रतिको भित्रको कोर भ्यालु भन्छ, भित्री मूल्य मान्यता चाहिँ शान्तिकामी छ। परिवेश मात्रै अशान्ति भएको हुनाले त्यसको उत्तर दिएको हो। त्यसो हुनाले हामी शान्ति कर्मी भएको हुनाले, भित्रको सोच शान्ति कर्मी भएको हुनाले हामी सही दिशामा जान सक्छौँ। र अर्को अब पोषणमा आउँदाखेरि चाहिँ कस्तो खालको पोषण गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ खानाको पोषणको कुरा गर्छौँ, म चाहिँ मनोवैज्ञानिक पोषणको कुरा गर्छौँ। मनोवैज्ञानिक खाना जस्तै हामीले विचार पनि के पोषण गरेका छौँ बिहानैदेखि बेलुकासम्म। बिहानैदेखि बच्चालाई मोबाइलमा हेर्न दिएका छौँ कि उटपट्याङ कुरा हेर्न दिएका छौँ कि हामीले पनि हेरेका छौँ कि के कुरा चाहिँ पोषण गरेका छौँ, उसको दिमागमा त्यही भरिने हो। त्यसो हुनाले खाना खाँदाखेरि पनि कमभन्दा कम हिंसा भएको खाना खुवाउँ, विचार दिँदाखेरि पनि कमभन्दा कम हिंसा हुने, त्यो बिना हिंसाको संसार चाहिँ रहन्छ। मैले यसो विचार गरेँ, सबभन्दा कम हिंसा गर्ने भनेको गाई। त्यो गाईको चाहिँ पनि मुखको पूजा हुँदो रहेछ, किनभने त्यसले घाँसको हिंसा गर्यो नि त। हामी सबै अङ्गको पूजा गर्छौँ तर मुखको पूजा गर्दैनौँ। त्यसो हुनाले जहाँ हिंसा हुन्छ त्यहाँ पूजा हुँदैन। त्यो गऱ्यो भने हामी शान्तिमा परिवर्तन हुन सक्छौँ, हाम्रो व्यवहार शान्तिमय हुनसक्छ र हाम्रो बोल्दाखेरि हाम्रो सोच भित्रको जे छ मेरो भाइब्रेसन अरूमा त्यस्तै सर्दो रहेछ। त्यसो हुनाले हाम्रा बच्चाहरूलाई सङ्गत गर्दाखेरि चाहिँ शान्तिको पक्षमा भएको मान्छेकोमा भेटघाट गरौँ। हामी पनि शान्ति एकछिन पनि ध्यानमा बसिहाल्ने, मोहम्मदले होस्, मोहम्मद भनेको माया, क्राइस्ट, कृष्ण सबै हाम्रो नजिक नजिक प्रेमकै नजिक छ। हाम्रो प्रतिकूल अवस्था आउन सक्छ, हरेक बुद्धको जीवनमा प्रतिकूल अवस्था आएन र, तर उहाँले प्रतिकूलतालाई अनुकूलतामा कसरी लैजाने हो भनेर चाहिँ त्यो सिक्नुभयो। त्यसो हुनाले अब हाम्रो जीवनमा आएका यदा कदा हुने घटनालाई चाहिँ प्रतिकूलता होइन, प्रतिकूलताबाट सिकेर अनुकूलतामा कसरी लैजाने, शान्ति कसरी हुने भनेर चाहिँ हामीले सोच्यौँ मात्रै भने पनि हामी रूपान्तरण हुन सक्छौँ। त्यो ढङ्गले आजदेखि अहिलेदेखि हामीले सोच्यौँ भने हिंसा पनि कम हुन्छ, हाम्रा बच्चाहरूमा द्वन्द्व पनि कम हुन्छ। हामी ठिक भयौँ भने हाम्रा बच्चाहरू पनि शान्तिकर्मी हुन सक्छन्। यसैको प्रार्थना गर्न चाहन्छु। धन्यवाद।
यो छलफलसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले चाडपर्व र विभिन्न धर्ममा भएको पोषणको विषयमा अनि धर्मगुरुहरूको पोषण प्रवर्धनमा कस्तो भूमिका हुन्छ भन्ने बारेमा कुराकानी गर्यौं। आजको विषय तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिएको निर्देशनअनुसार तपाईँ आफ्नो अनुभव तथा सल्लाह, सुझाव, जिज्ञासा अनि आफ्नो प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौँ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार।